ल आज वैशाख 26 गते शनिबार बाउलाई तेल लाउन थाल्यो छोराले। कान्छोले पनि लगाइदिउँ लगाइदिउँ भनेर हेरिरहेको छ त्यहीँबाट। ऊ अलि अल्छी पाना छ कान्छो चाहिँ तेल लाउने ओर्नेमा चाहिँ। आफूलाई पनि लाउँदैन, अर्कोलाई पनि लाउँदैन भएर छ। उसको काम पनि फेरि त्यस्तै त्यस्तै खालको छ। जेठो छोराले चाहिँ यसो कहिलेकाहीँ
कहिले रे?
आएर ठिक पार्ने चलन छ जेठो छोरा चाहिँ। अब के गर्नु, मेरो अनुहार नि देख्यो नि त। अनि
के भने
दुईलाई मन पऱ्यो भन्दैन।
ल नातिले पनि लगाइदियो तेल, ए लगाइरहेको पो रहेछ साँच्ची त।
लगाइदिनु भएन। ल
ए राम, ओहो, छोरा छोरो र छोरीको छोरो के अरे होइन, आफ्नो छोरो र छोरीको छोरोले लाए तेल। ल छोरो र नातिले तेल लगाइदिए।
नाति लगाएको कस्तो हुन्छ त्यसको प्रभाव बताउनु त। नाति भनेको कस्तो अलिकति व्याख्या गरिदिनु त। कुसोको टुक्रो।
छोरीको छोरो तोरीको साग, पितृको के अदुवाको अचार भनेको थियो, मिलाएर मैले भन्न जानेर। छोरीको छोरो ठुलो महत्त्व छ नि, कुश हो नि त, कुशादर हो छोरीको छोरो।
अनि आफ्नो छोरा चाहिँ के हो?
आफ्नो छोरा नि छोरा हुन् नि, अब आफ्नो छोरा त झन् अब बाबुआमा तार्ने पार्ने पाल्ने पोषण गर्ने, बाँचुन्जेली मरेपछि लगेर फालिदिन्छन्, पोलपाल बनाएर आउँछन्।
तपाईँलाई चाहिँ मसाज तपाईँलाई यस्तो तेल लाउनु मन पर्दैन है?
मलाई अलिक घाम लागेपछि तेल लगायो भने मन पर्दैन।
त्यो होइन, तपाईँलाई एकादशीहरू बार हुन्छ नि त, कुन दिन लाउने?
ए एकादशी औँसी पूर्णे यस्तोमा म लाउँदिनँ।
पूर्णे, एकादशी, द्वादशी, त्रयोदशी, षष्ठी यस्तो बार हुन्छ प्रायः।
हो
भने कुन दिन चाहिँ लाउनुहुन्छ तपाईँलाई?
मलाई त
अब बुधबार एकादशी,
बुधबार।
बुधबार हो, बुधबार तेल लाउनु त।
बुधबार एकादशी दिन ठिक्क।
फेरि एकादशी परिहाल्छ त्यो दिन,
पछि आउँछ नि फेरि बुधबार, एकादशी नभए दिन आउँछ।
तपाईँलाई गाह्रो छ।
अनि यो तेल लाएर फेरि उदिनखेरै नुहाउनु पर्छ। यो तेल लागेको जिउ जस्तो बिटुलो के पनि होइन
भयो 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 भयो, धेरै मान्नु पर्दैन। मलाई मिसिलले मारिरहेको छ।
तेल लगाइदिनु भयो चपक्क लगाइदिनु
भने ल अब छोराले मजा
तेल लगाएको जिउ चाहिँ किन बिटुलो हुन्छ भाउजू?
हो, त्यो पनि भन्नुभयो।
जिउ पर्लै बिटुलो हुन्छ अरे भाइ।
हो र?
हो तेल लाएपछि भगवान्को पूजा गर्न पनि त्यो अब तेल लगाएको जिउ ननुहाइकन भगवान्को पूजा गरेछ भने त्यो गरे नगरे नरकमै गएर डुबेर बस्नुपर्छ अरे भनेको छ शास्त्रमा।
नरक चाहिँ कस्तो हुने रहेछ त?
तेल त्यति बिटुलो रहेछ।
नरक चाहिँ कस्तो हुन्छ ल त्यसको उत्तर दिनु त।
नरक चाहिँ कस्तो हुने रहेछ?
नरक कस्तो हुनु खै, अब नरक चतुर्दशी भन्छन्, हेर्न जानु पऱ्यो नि त ठाउँ ठाउँमा, यसो पढ्न पऱ्यो, बुझ्न पऱ्यो, सुन्न पऱ्यो,
उहाँको अनुहार देखाइदिनु त्यो भन्दा चाहिँ।
भनेको
भने नरक भनेको कस्तो?
बुझ्न पऱ्यो।
नरक पनि ठाउँ ठाउँमा छ।
अब तिमीहरूलाई पढाएँ मैले, तिमीहरूले कति यस्तो नपढे आमाले कसरी पढाएँ होला मैले त्यस्ता काम गरेर, यसरी काम गरेँ उसरी काम गरेँ भने तिमीहरू नै गिजाउँछौ मलाई।
नरक भन्ने पढाउनु भयो तपाईँले भने तपाईँले नरक पढाउनु भयो के पढाउनु भयो?
नरकको चाहिँ जुनी हुन्छ भनेर भने नरकै पढे जस्तो भएको छौ कि तिमीहरू अहिले। अब बाबुआमाले भने मान्दैनौ, धर्म उपकारमा त्यो पर्दैन त्यस्तो गर्न भन्छौ, झड्किन्छौ। हो त्योभन्दा चाहिँ नरक जस्तै भइरहेछौ।
स्वर्ग
बाबुआमाले भनेको कुरा र बाजेले मानेको कुरा चाहिँ देउदेउता सबै मान्नै पर्छ भाइ, त्यो नमानेदेखि काम छैन।
भने चाहिँ कस्तो हो त ल तपाईँको परिभाषा भन्नु त, स्वर्ग चाहिँ कस्तो हो त?
स्वर्ग भने स्वर्ग भर्खरै यहीँ छ।
अहिले त हो ठ्याक्कै उहाँ खुसी हुने बित्तिकै स्वर्ग भयो, उहाँ अलिकति कुरो बिग्रियो भने नर्क भइगयो त्यही कुरा।
नरक नि मामाले बोल्दा नरक,
मिठो बोलना राम मिठो बोलना, वैकुण्ठमा गएर ढोका खोलना। मिठो बोलना राम
लगाइदिनु
तिम्रो फोटो भइसक्यो,
मिठो बोलना,
तेल लगाइदिनु
तिम्रो फोटो भइसक्यो। पर्न पर्न
वैकुण्ठको धाममा ढोका खोलना।
लगाइदिनु मजाले पेटमा लगाइदिनु।
ल हेर अहिले स्वर्ग छ, अहिले नर्क छ।
भर्खरै स्वर्ग
राम्रो बोले स्वर्ग, नराम्रो बोले भगवान हुनुहुन्छ त्यहाँ। भगवान भएर नराम्रो कुरा कहिल्यै गर्नु हुँदैन।
भनेपछि तपाईँले बोल्ने बित्तिकै स्वर्ग भइगयो, या अरू यही कुरा गऱ्यो भने नर्क भइहाल्छ फेरि। के हो त्यो?
मामाले बोलेपछि नरक।
मैले बोलेँ भने
अरूले बोलेर नर्क हुने होइन। म राम्रो बोलिरहेको छु,
ठुलो भयो त।
थाहा छैन मैले यति यति पनि चाहिन्छ।
तैँले मम्मीलाई खसालेर कसरी खसालेर बोलेको छ कि उरालेर बोलेको छ कि राम्रै मुखले बोलेको छ, त्यो थाहा हुन्छ उहाँ भगवान्लाई थाहा हुन्छ।
खसाल्यो भने चाहिँ कसरी ल भन्नु त, कसरी खसाल्यो भन्छ?
ख्यासेर बोल, आमालाई ख्यासेर जुन छोराले बोल्छ कहिल्यै पनि त्यो छोराको राम्रो कहिल्यै पनि हुँदैन।
खाटमै हुनुहुन्छ?
बा आमालाई ख्यास्ने चाहिँ बाउ आमा भन्दा ठुलो कुनै केही छँदै छैन।
छैन।
ल तँलाई जति तेरो हितको प्राणीले, तेरो बुढी ल धेरै अरू को के कुरा गर्नु, तेरो बुढीले भन्दा त 9 गुणा 10 गुणा बाबुआमाले बढी माया गरेको छ। तर त्यो तैँले देखेको छैनस्। बुढी ल्याएपछि त परमेश्वर भगवानै आयो मेरो त भनेछस्।
यहाँ हो कि मलाई
यही कुरा सुन्नु त, तपाईँको आमा नै हुनुहुन्छ होइन? तपाईँले बुढा पाएपछि आफ्नो आमालाई चाहिँ के गरेछ
मैले आमालाई सगुन्जेली गएँ खुवाएँ मजासित।
भने त्यो
अब मै बिरामी छु, आमा नै बिरामी छन्, अनि गइरहनै सक्दिनँ के।
नौ गुणा गरेको छैन त। तपाईँले भने 9 गुणा गर्नुभयो भने आमालाई चाहिँ भन्नु खोजेको तपाईँले चाहिँ।
अनि अब
मैले भन्न खोजेको अहिले यही क्वेसन तपाईँको लागि चाहिँ के हुन्छ?
जेली आमालाई मजासित राम्रा राम्रा लुगा लगाएर धागा लगाएर लगाइदिएँ, लुगा लगाएर लगाइदिएँ, औँसीमा गएँ, आमालाई खुवाएँ।
गऱ्यो।
अब तिमीहरूलाई छोड्न नआउने बेला त जान सकिनँ। घरमा वस्तु घरभरि वस्तु भएको बेलामा पनि कोही बेला त भ्याइएन पनि होला, कोही बेला बिहान गएर बेलुका नि आइयो त्यत्रो बाटो हिँडेर।
बिर्सिए पनि होला मैले कतिपय कुरा।
गरे नगरे अब मैले गरेँ मलाई नै हो, तैँले गरे त्यो तैँले तेरो बाबुआमालाई गरे तैँले हो, मैले मेरो बाबुआमालाई गरेँ मैले।
यो गरेर
त्यो अब राम्रो पाउँछ कि न, उहाँ कहाँ के के पाइन्छ उहाँलाई नै थाहा छ।
उहाँ भनेको
हेर्नु भएको छ भगवान्ले।
परमेश्वर।
जन्मैदिनी पनि ईश्वरी भगवान नदिउन् बरु, आपत विपत परेको बेलामा कोही पाइँदैनन् अरू।
छोरे
बाबाले श्रीराम सम्झनु हवस् भन्ने छ छोरो भए, गर्ला काम क्रिया पछाडि उसले आफै मरी गई गए भनेको छ। सपुत्र छोरोले त्यस्तो गर्छ अरे बाबुआमालाई। श्रीराम सम्झनु हवस् भन्ने छ छोरो भए,
सिद्धि हराउँछ
गर्ला काम क्रिया पछाडि उसले आफै मरी गई गए भनेको छ।
खोपे यसरी खोप्थ्यो नि त पहिला।
ए
यहाँ चाहिँ कहाँ छ
छोरो भएर जन्मिनुपर्छ, मोरो हुनु हुँदैन।
ऊ बेला यस्तो कापो हुन्थ्यो, यसरी ख्वाङ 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 खुवाइदियो खोप्थ्यो।
मोरो भएपछि काम छैन।
अनि पाकेर कि म नजाऊ नचल
झनै बुझ्नु झनै बुझ्नु।
ल भयो, अहिले बाबुलाई लडाउन सक्ने भयो कि भएन छोरा? ल ल ल ल ल,
एकदम राम्रो तालिम गर्यो छोराले।
फेरि छिनमै हाँस्नुहुन्छ तपाईँ, रुनु चाहिँ भएन आज। तपाईँसँग त्यो गुण छ है आमा, तपाईँ रुन सक्नुहुन्छ, हाँस्न नि सक्नुहुन्छ छिनमै, त्यो गुण मसँग छैन, फेरि अरूसँग छँदै छैन।
मसित अनन्त गुण आउँछ बाबु, ए अनन्त गुण आउँछ।
अनन्त वैकुण्ठ
यसो रोएर देखाइदिनु त हल्का।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति,
ए आमा, ल रोएर देखाइदिनु त।
माधवेती।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम
ल खुट्टा ल्याउनु माथि बाँध्दाखेरि
ल ल ल हजुर ल होइन नमार,
सदा वसन्तं हृदयरविन्दे भवं भवानी
केही हुँदैन।
नमार हात
सहितं नमामि।
अनि यो शरीर यहाँ खुट्टा चाहिँ के फरक छ?
फरक छ खुट्टा
अनि एउटै शरीरमा माथि माड्नु हुने तल माड्नु हुने छुट्टै हुने क्या फेरि?
खुट्टा भने छुट्टै, हात भने छुट्टै, मुख भने छुट्टै, मुख
होइन खुट्टा त नमाड हरि,
केही हुँदैन।
भने छुट्टै,
हुँदैन, पाप
तपाईँले पनि मार्दैन नि आफ्नो नातिलाई,
के हुन्छ,
लिन्छस्।
हुँदैन।
के हुन्न, के को पाप
एउटै हो नि भने शरीरको अङ्ग कस्तो?
शरीरको अङ्ग एउटै होइन,
ए खुट्टा फरक हो?
फरक
खुट्टा फरक त हो नि।
ए आज के खुट्टा, ए अँ त्यो भएर ए फरकै हो।
आज राष्ट्रिय खुट्टा दिवस,
गोडो मान्नु हुँदैन हजुरबाको
आज कानुन दिवस हो के।
छोरीको छोरो।
छोरीको छोरो भएर अनि आफ्नै छोरालाई चाहिँ लगाउनु हुन्छ त?
अनमोलले चाहिँ हुन्छ हुँदैन?
अनमोलले हुन्छ,
चिन्नु नातिहरूले हुन्छ।
अनमोलले चाहिँ हो नि।
बेकार
अनि ऊ नाति, अनि ऊ नाति चाहिँ के नाति
नाति त
फरक फरक पर्छ।
तर इन्डियन कल्चरमा चाहिँ होइन, छोरीको नातिले पनि गएर हजुरबाको खुट्टा ढोग्नै पर्यो, मामाको खुट्टामा ढोग्नै पर्यो।
नातिलाई दिँदैन होइन? हरेक गर्नु पऱ्यो,
उसो गुरुङहरूको पनि ढोग्छ,
जसले नै गर्छ क्या, त्यो संस्कार त हो भने
घुँडा ढोक्दो रहेछ, घुँडा गोडैमा अहिले त।
कसैले ढोक्छ, कसैले खुर्पाले हान्छ, त्यही त हो। त्यो आफ्नै कल्चर त हो होइन।
धर्मप्रसाद ढकालले के अरे ओलीले त बन्दरले हाने होइन,
बुढा
धर्मप्रसाद ढकाल
तपाईँको मामा।
मेरो माइलो मामाले कस्तो गर्दा गर्दै
के हुँदैन।
हुँदैन भने त्यसको बदला तपाईँले लगाइदिनु नातिलाई, नाति तिमीलाई दुख्या होला भनेर छाम्छु मात्र गरिदिनु, त्यति गर्दा खुसी हुन्छ।
भुत्तै गए।
त्यो पैसा दिनु पर्दैन, फेरि पैसा दिने होला नि यहाँ तेल लाएर हुन्छ।
यो नर्कमा जाने काम गरे क्या
के
नातिले हजुरबाको खुट्टामा खुट्टा तेल लाउँदा त।
नमार भने खुट्टा के दिए पैताला मान्न बुढाले पनि।
ओहो
पापै पापको भारी।
पापै पाप। अहिलेसम्म गरेको धर्म जम्मै गयो अब नर्कमा ल हेर्नु, अब छोराले मारेपछि चाहिँ अब धर्म हुन्छ ल हेर्नु।
त्यो नर्कमा जाने बाटो लागिहाल्यो नि।
अनि मैले गरेर चाहिँ धर्म हुँदैन अब, के अरे पाप हुँदैन खुट्टा?
पाप हुँदैन नि तँलाई त जन्माएर हुर्काएर बढाएर पढाएर कति गरे
कहिले काटे नौपाले?
के अरे काटे खाएन,
कहिले काटे? तैँले काटे र होइन?
अस्ति काटेँ, धेरै अगाडि काटेँ, जोड्यो कि मासु जोड्यो अनि
काटे खाएन,
कस्तो सफा कि है, अहिले धेरै सफा रहेछ।
दुख्ने माटो छिरेन नि त्यो बाघ काठमाडौँ आएर त बाघको त जुनी नै फेरि
हो। गाउँमा भए मरिँदा सकिँ भन्थे, हिँडिरहन्थे, काम नसक्छ भने काम गर्न गइरहन्थे।
कि ज्वरो आयो भने अनि खालि बेलुका बेलुका भएपछि दुख्ने। अनि म जति बेला फाल्यो भने एकादशीलाई के अरे नागलाई लायो भने के भने अनि बिहान बिहान चामल चढाउनु जानु गयो दुखिरहने त मैले नागलाई थाहा
होइन होइन, त्यो बानियाबारीको लाटो नाग आइरहन्छ त्यहीँ छ शिर, अनि परि दाइले भनिरहने
10 दिन भात पकाउनु पुग्ने त अक्षता त ऊ चाहिँ भात पन्साएर।
बिहान बिहान त्यो हुन्छ नि नागलाई चढाउने
बारीमा गयो सँगसँगै आउँदो रहेछ बुढोसित।
अलिकति घिउ मिसाएर
अनि के
घिउ र बेसार हाल्ने अनि ल यो नाग आफै भन्छ नि
जौरो
आफूलाई लाएर पत्यार लाएपछि थाहा पाउँछ, पत्यार हुन्छ तँलाई पनि त्यो नगिजे बाउलाई।
गिजा हो भने
त्यो बानियाबारीको नाग ज्यानमा रहेछ कि
ज्यानवर।
त्यहीँ हाम्रो बारीको नागको, अनि छुस छुस आइरहने,
सोध्नु मग्यो भने कहिले कहिले के
तपाईँलाई गाडी दुख्ने नै यहाँ हो कि यो हुन्छ नि मसल, यो पावरले जम्मै यसरी खिच्छ, नसा यहाँ हुनेछ अनि यो दुख्छ, यसलाई केही दुख्दैन नि, त्यो लोड हो कि।
अहिले त घुँडा दुखेको छैन होइन तपाईँको?
अब पुरानो ट्रकलाई एकैचोटि 20 टनको भारी बोकाइदिने के भन्छ
बोका आएपछि ब्लाङ पड्किन्छ,
गरेर हिँड्न त हिँड्छ नि, त्यही भएको कि।
हँ गर्छ, हिँड्न त्यति सक्दैन, तान्दैन।
अहिले अहिले अलिअलि टुक्रो अहिले अलिअलि टुक्रो बस्नु हुन्छ।
इन्जिन दह्रो भए तान्ने त हो नि, खान्की दह्रो हुनु पऱ्यो नि।
अहिले टुक्रो बस्नु भएको छ त्यहाँको।
उही थोत्री भइसक्यो अनि काँड तान्छ।
दुख्यो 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 भने
मसाज कसरी गर्नुपर्छ मलाई थाहा के भए, अलिअलि म पनि गर्छु त।
हाम्रो मिसिनले गरिरहेको छ तल।
ए तेल के यहाँ छ ल।
बा त सेकेर आइदिन्छन्, सेकेर। छ्या, हरीलाई गोडा मान्न लाग्यो बुढाले।
अब के हुन्छ साथी, ल यसको बताइदिनु त।
थेट
सुनपानी हाल्नु,
सुनपानी हालेर कि अब के गर्ने ल भन्नु, नातिलाई कसरी क्षतिपूर्ति दिने त? भगवान्ले थाहा पाउनु भयो भने फेरि त्यो
सुनपानी हाले जेन चोइन्छ नि त हाम्रो होइन?
आमा भगवान्ले थाहा पाउनु भयो भने फेरि यो कुरा
देखिसक्यो होइन, थाहा पाउनु भएन। तँ लुकेर जान, कुन कुनामा गएर लुकेर के गर्छस्? भगवान्ले देखिरहन्छन्, देखिरहन्छन् भगवान्ले। हेर मैले लुकेर खाएँ मजासित, लुकेर हिँडेँ, लुकेर मनोरञ्जन गरेर आएँ मैले
अनि
आमालाई पिके मुभीको त्यो के अरे रङ नम्बर देखाइदिनु पर्ने हो।
आज भनेर चाहिँ भन्छौ तिमीहरू। सबै हेरिरहनुहुन्छ भगवान्ले माथिबाट।
त्यो जे हेरे पनि चेन्जै हुँदैन, टाइम लाग्छ कि।
गुरो मुख सुकाउनु मात्रै लाग्नु भएको छैन कि अब तँलाई जन्म दिएर अब के गर्नुपर्छ तेरो परिवार?
तपाईँको माइत जाने हो त आमा?
यो यत्रो संसार 3 करोड मान्छेलाई चाहिँ बनाइदिएछन् कि जाने।
आमा भन्दा पनि ए आमै माइत आज जाने?
अँ लगिदिए जाने, एकछिन
ल कपाल गर्नु ल, जुम्रा आउने काहीँ खोइ त
पुगेर आउँछु एकदिन, त्यहीँ छ।
निकाल्नु पर्यो नि जुम्रा,
त्यो काइँयाले कोरेपछि त कस्तो आनन्द, चिलाएकै छैन टाउको।
हिजो चोरे नि।
सन्चो हुन्छ।
चाया कोरेछ, चाया त्यसले। त्यो अर्को काइँयाले कोरे त चाया कोरे रहेछ, त्यसले त
होइन त्यो अर्काले राम्रोसँग गुने गर्दैन, यसले राम्रोसँग कोर्दैन रहेछ क्या।
कस्तो सन्चो टाउको त चिलाइरहन्थ्यो।
भनेको त यसले कोर्ने गरेको छैन,
चाया को पर्छ कि त्यसले चाया कोर्छ।
ए सन्चो हुँदो रहेछ।
अहिले चाहिएको छ।
ल तपाईँलाई लगाइदिन्छु आमा अब तेल। भिडियो नबनाउने तपाईँलाई चाहिँ।
मलाई त यही खाटा आयो तेल लाउनु, मलाई घाममा लाउने।
अनि छोरा लाउनुहुन्छ हुँदैन? नाति
लगाइदिने भए लगाइदियो हुन्छ नि, लगाइदिएछस्।
नातिले नाति लाउनुहुन्छ हुँदैन तपाईँलाई चाहिँ?
नातिले हुन्छ माथितिर जिउतिर लाउनुहुन्छ, गोडा मान्नु हुँदैन नातिले। कुसा ज्वरो हो नि त त्यो त, कुस नभई केही चल्छ तिमीहरूको यहाँ?
कहाँको कुसको त मान्छे हो, कस्तो कुसा ज्वरो हुन्छ।
तिमीहरूको के पनि चल्दैन कुस बिना। छोरीको छोरो कुसा ज्वरो,
लाटा तल त घाँस पो बनाइदिएर आयो नि त।
कुस अगाडि नसारी के चाहिँ काज, जुन काजमा नि कुस अगाडि नसारी केही चलेको त छैन। छोरीको छोरो अघि नसारिकन के पनि काजमा नै हुँदैन।
काका अलिक ऐँसेलु पाइने ठाउँ कता छ त नजिक? काफल
ककनी
डाँडामै जानु पर्यो है।
यसो तल बस्सालाभन्दा तल रोक्यो अनि त्यहाँबाट यसो खुत्रो खुत्रो उक्ल्यो भने पाइहाल्छ नि, टन्नै छ।
ककनीमा के भेट्दै भेट्दैन नि काफल।
पहिला जस्तो मान्छे अहिले फोटो खिच्नु मात्रै पहिला खोजेर बेच्थे, अहिले बेच्नु छोडेछ त नि।
अँ
पहिला पहिला राख्थेँ नि त त्यो सानो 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 10-15 रुपियाँ 20 रुपियाँ भन्थे।
अहिले त
अब त्यो
5 फुट
100 रुपियाँ ग्लास अहिले।
अहिले त्यो अलिअलि गर्ने 100 रुपियाँको मास गर्छ, पहिला पैसा महँगो हो
गिलास हुन्छ यत्रो यत्रो है, डल्लो गिलास।
अँ
त्यही भएर काँडा आँटीले ल्याएर दिएछ धन।
कस्तो हुन्छ नि उल्टा काँडा औँसीले यसरी वाप्पै कोपर्दिन्छ टिप्न जाँदा
कोब्री गाई, कोब्री गाई।
भयो।
भयो
त्यस्तो धोका दिन्छ नि औँसीले।
तपाईँको यस्तो पख्न तेल यो नाइटीको चाहिँ खासमा यसो गरेर तपाईँको त्यो गानो गोला जान्छ भने पहिला यहाँ आन्द्रा हुन्छ नि त,
चिसो पर्छ।
नाइटा तेललाई सधैँ सर्वदा नाइटा तेल हालेर सुत्यो भने यो ओठ चिल्ला हुन्छ, यहाँ हाम्रो छाला गालाको छालाको रूपै अर्कै हुन्छ नाइटा तेल हाल्यो भने।
त्यो कहाँबाट थाहा पाएको त्यो कुरा?
त्यो भएर मान्छेले जुम्रा यहाँ जुम्रा यहाँ हिँड्यो भनेदेखि नि मान्छेले भुँडी गरेर हुन्छ नि त, कनेक्सन हुने।
तोरीको तेलले। तोरीको तेल त इलाज औषधि, नाइटामा हाल्यो भने त झन् असाध्यै राम्रो।
यो भिडियोलाई
ल भिडियोलाई समापन गरौँ। के भन्नु छ कि?
के छैन।
सुतेर नमस्कार। भिडियो कसले खिचिरहेको थियो त भन्नु पऱ्यो नि तपाईँले। अनि हजुर
के भाइ, के भाइ,
किरण भाइ भने को?
हजुरको भाइले को भन्नु त?
मामा छोरो, कान्छ मामा छोरो।
हो ल अनि
के भन्नु केही छ?
केही छैन होइन? दाँत देखाउनु, दाँत यहीँ आँगन न दाँत जम्मै गइसक्यो,
होइन, केही पनि केही छैन, मेरो केही छैन। टोकेर खाने कुरा
मामा भान्जाको दाँतको हालत एउटै भइसकेको छ,
एउटै भइसकेको छ होइन?
केही पनि छैन।
मामा उमेर त त्यो भान्जाको दाँत रहँदैन थियो, अघि भएको नै गइसक्यो अब।
रहँदैन। ल समापन।